Hello, good afternoon. How are you? Welcome to my another vlog. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी सानो कामले घरबाट पोखरा जान लाग्छौँ, म र छोरी, अनि हामी त्यसकै भ्लग बनाउँदैछौँ है त।
गाइस, मेरो हुलिया चाहिँ यस्तो छ। ओ, प्लेन खिचेको त हल्लियो। Click this guys. मेरो लुगा माथि गर्छु म। यी हेर्नु त, यहाँ के भएको? यहाँ कुन दुनियाँबाट आएको यो मान्छेहरू भनिसक्यो होला।
गाइस, अहिले हामी ठ्याक्कै पोखरा आइपुग्यौँ। घरबाट हामी लगभग 10:30 बजीतिर हिँडेको थियौँ। यहाँ 11:45 भनेपछि 1 घन्टा 10-15 मिनट बिस्तारै आएको। पोखरा आइपुगेको छौँ। अब एकछिन यहीँ काम छ, अनि त्यसपछि फर्किहाल्छौँ।
हेरिन्छ नि।
हेलो गाइस, हामी फाइनली पोखरा भर्खर आइपुग्यौँ। अनि हाम्रो अलिकति काम छ, मेरो छोरीको सपिङको लागि पोखरा आउनुभएको थियो। छोरीको लागि यति दुःख गर्नु पर्यो के हाल्ने, फर्किहाल्ने हामी, एक थोक किन्ने हो, त्यसपछि फर्किहाल्ने।
बाबुले कुरो भन्नु।
मेरो साला केटोलाई कुरेको मैले। हेलो, नमस्कार एगेन। मैले बोलेको अलिक सुन्ने छैन होला यो गाडीहरूको आवाजले गर्दाखेरि। म चाहिँ अहिले पोखरामा आएको छु अनि त्यही छोरीलाई गिटार लिने भनेर हामी पोखरा आएको, त्यही गिटारको लागि मात्रै पोखरा आएको। ठ्याक्कै म अहिले गिटार हाउसमा छु, पोखराको नयाँ बजारको। यहाँ छोरीले चुज गरिसकेछ के अरे गिटार। हेलो, कस्तो लाग्यो? राम्रो? मन पर्यो? ए, अनि मन पऱ्यो नि त नि, अनि 25,000को गिटार पनि, हँ? सस्तो मस्तो त लिने होइन।
भन्छु म।
हेलो, फाइनल लियो गिटार?
यस।
कस्तो लाग्यो? Thank you कसलाई भन्ने?
ठुलो मम्मी, सुषमा छामा अनि धेरै धेरै धन्यवाद।
कान्छी छ्यामा। के अरे बर्थडे, एक्चुली यो बर्थडेको गिफ्ट हो, मैले किनिदिन्छु भनेको थिएँ। अनि के अरे उसको छ्यामा ठुलो मम्मीहरूले किनिदिनु भएको, तर मै किनिदिन्छु भनेको थिएँ। अब ठिकै छ, म अब मैले किने जस्तै हो, पैसा उहाँले दिने, यहाँ किन्ने मैले। यता हेर। ओहो हो, गिटार देखाइदेऊ त। ल, पोखरा म्युजिक हाउस। ल, हामी यहाँ पोखरा म्युजिक हाउसमा आयौँ, गिटार लियौँ अनि राम्रो मिलाएर दिनुभयो। अनि राम्रो सबै यहाँहरूले राम्रो उ गर्नुभयो। जम्प।
Himalayan Java coffee jump fun station, यो चाहिँ फन स्टेसन रहेछ। यो चाहिँ जम्प। भोलि पर्सि इभानलाई ल्याएर यहाँ खेलाइदिनु पऱ्यो। अनि यो मासाला के हो खै त्यहाँभित्र गएको तिनीहरू। आहा, विजयलाई त दामी देखिस् है। ल, हामी यहाँ आयौँ। खै यो छोरीले के के सपिङ गर्यो। अब फर्किन लाग्यो यहाँबाट हामी। यो चाहिँ नदीपुरमा छ है।
खै ऊ सिधै कता हो कता पुग्यो। Guys, this is Chipledhunga, guys. त्यहाँ मैले हजुरलाई खोजेको ब्याग किनिदिनुहुन्छ कि भनेर। Guys, we are heading to Pame. वा, कति पछि लेक देखेको आमा, कस्तो छुट्टै हेभेनमा जस्तो लाग्यो मलाई। Guys, I saw this heaven after a long time, so I'm very very happy. Can nobody see me? Look at there, guys. Many people are doing hike, and that's my one of my dream. I'll be back after my exam. धेरै टाइम लाग्यो गाइस। हामी चाहिँ दसोरमा जान लागेको हो। हामी चाहिँ पामे आइसकेको छौँ, देख्न सक्नुहुन्छ। Heaven, heaven, look there, guys. म चाहिँ धेरै धेरै भन्नाले नि 3 महिनै पछि आएको हो नि त। अनि मलाई बल्ल सास है, म यहीँबाट राखेर बोल्यो सुनिन्छ। मलाई बल्ल सास आएको जस्तो लागिरहेको छ गाइस। फ्रेस एयर। अनि अब अझै प्लस अब हिमाल देख्न पाएको भए चाहिँ हुन्थ्यो, तर it's okay, I am fine with this. ऊ पोको बिच। म त यता त आएको थिएन नि। कुन पोखरा? पोखरा त मुटु हो नि गाइस। आफ्नो भन्दा पनि बढी माया लाग्छ पोखराको। हामी चाहिँ दसोरमा आइसकेको छु गाइस। ल जानु, म आउँछु।
हेलो, नमस्कार। हामी फाइनली आइपुग्यौँ, दसोरमा आयौँ। अनि म र बाबु र म अनि नानी आएको छ। कस्तो छ? म त फर्स्ट टाइम आएको यहाँ। दामी रहेछ है। ल हेर्नुहोस् है, फेवातालको भ्यू। ओ my God. खोइ छोरीले पहिलोचोटि पनि यहाँ आएको रहेछ कि, अनि त्यही भएर दस्योर दस्योर भन्दै थियो। खै मलाई थाहा भएन कोसँग आएर रहेछ। अब इन्भेस्टिगेसन गर्नुपर्छ, सबै थाहा हुन्छ नि त, किन कहिले आयो भन्ने कुरा होइन। माथि पनि राम्रो रहेछ टपमा।
लभर पिज्जा।
हो, ल अर्डर गर, अर्डर गर।
वाइन पिज्जा अरे, पाइनएप्पल हालेको नि के मिठो होला र।
यो चाहिँ छोरीलाई किनिदिएको गिफ्ट हो। यही किन्नको लागि हामी यहाँ आएको हो होइन। ए, this is the best place in Pokhara भनेको यहाँ यो लोकेसनमा, तर यो होटलमा चाहिँ म पहिलोचोटि आएको। यस्तो राम्रो भ्यू छ अनि रेस्टुरेन्ट पनि राम्रो रहेछ। तर let's see, हेरौँ अब यहाँको खाना कतिको टेस्टी छ अनि कस्तो छ हस्पिटालिटी।
पहिलोचोटि आएको the सोर, सबैले भिडियोमा नि आउने अनि फोटोमा नि आउने, मैले सबैले हेरेको देखेर अरूको रिभ्यू देखेर नि हामी आएको हो, त्यसैले नै हामी आउने हो। अहिले यतिखेर अब ठ्याक्क 2 बज्न लाग्यो। रेस्टुरेन्ट त खाली खाली रहेछ, त्यति धेरै बिजी छैन, तर बेलुकामा हो यहाँ बिजी हुने। हामी त यहाँ खाना टेस्ट गर्न आएको कस्तो छ भनेर। एकदम राम्रो छ, हेर्नुहोस् है त, भ्यू चाहिँ पर्फेक्ट। अहिले चाहिँ यहाँ यो प्याराग्लाइडिङ ल्यान्ड हुने यहीँ अगाडि हो, यहाँभन्दा ठ्याक्कै अगाडि ल्यान्ड हुन्छ। कस्तो छ छोरी? ठिक छ? पिज्जा चाहिँ अहिले जहाँ गए पनि खालि जतिखेर पनि पिज्जा अर्डर गर्ने भइरहेछ। हामी र यहाँ आएर पनि पिज्जा खाने भयो।
अहिले मान्छेले मिठो हुन्छ भनेर
त्यही त।
मिठो हुन्छ कि?
खाऊ ल।
Too much expensive.
कस्तो छ?
ठिकै भएन।
Not bad.
Pizza try गर्दैछु। अस्ति हामीले कहाँ खाएको रे? हामीले डायमन्डमा खाएको पिज्जा राम्रो थियो।
डायमन्ड।
त्यहाँको भनेको मिठो छैन होला, मिठो छ होला। त्यहाँको मिठो कि यहाँको?
यहाँको छुट्टै टेस्ट, त्यहाँको
छुट्टै टेस्ट हो, सबै मिठो।
दर्पण।
बर्गर एकदमै बर्गर हाउसमा खाएको यस्तो चिबी थियो नि, तर चाहिँ खाएको छैन।
यहाँको खाना पनि राम्रो लाग्यो, मिठो लाग्यो। पिज्जा राम्रै रहेछ, मिठो लाग्यो मलाई। हामी 2-3 दिन अगाडि दमौलीको डायमन्डमा खाएको पिज्जा र यहाँको पिज्जामा मैले छुट्टै टेस्ट पाएँ। राम्रो खाना, रेस्टुरेन्ट राम्रो रहेछ। मेरो छोरी जाने अब बजा बजा ल ट्राई गर्दैछौँ। ल लाग्यो, अब हामी यहाँबाट ठ्याक्कै घर जान्छौँ।
Bye sure, bye bye भन्न।
Bye bye.
जाउँ जाउँ जाउँ।